बिचरा भुन्टीलाई त्यति बेला किन यस्तो गरिएको होला त दर्शकवृन्द? ती भूपेन्द्रले किन यसरी उनलाई चोटमाथि चोट दिइरहेका छन् त? आफ्नो दाजु र बहिनीको सम्बन्धलाई किन यसरी चाहिँ उनले नराम्रो सोचिरहेका छन् त? आखिर उनले किन टोकलेको नासो मैले स्याहार्दैन, टोकलेको नासो भूपेन्द्रले स्याहार्दैन, त उहीसँग जा, मसँग सोधेर गइथिस् र भनेर भनिरहेका छन् त? दर्शकवृन्द, यिनै विषयमा आज छोटो समीक्षा गर्नेछौँ भुन्टी सिरियलको। हो दर्शकवृन्द, यति बेला भुन्टी निकै तनाव र टेन्सनमा छिन्। गरौँ भने के गरौँ, मरौँ भने सकिँदैन। जहिले पनि मलाई यस्तै, पहिलाको पनि बच्चा त्यसरी नै खेर गयो, अहिले पनि फेरि यस्तै भइरहेको छ भन्दै धेरै दोधार र तनावमा परेकी छन्। उता उनको दाई टोकले भने खोज्दै खोज्दै हिँडेका छन्। उनी आफ्नो श्रीमानलाई खुसीको कुरा सुनाऊ, मैले त गल्ती गरेकै थिएँ तर माफी माग्छु भन्दै हिँडेकी थिइन्। तर ती भूपेन्द्रको भने अर्कै महिलासँग मन मुटु गाँसिसकेको छ। होटेलमा रात बिताइसकेका छन्। के साँच्चै नै उनले दर्शकवृन्द ती महिलालाई बिहे गर्न सक्लान् त? भुन्टीलाई किन यसरी हेला गरिरहेका छन् त? भुन्टीले धेरै बिन्ती गरिन्, अनुनय विनय गरिन् उनीसँग एक हुनको लागि र उनले भनेकी थिइन्, मलाई माफी दिनु, सधैँभरि यस्तो नगर्नुहोस्, मैले गल्ती गर्दैन भन्दै गर्दा पनि अब त मेरो लागि लायक छैनस्, त यहाँबाट गइहाल, तैँले यहाँ बस्नु पाउँदैनस् भन्दै गर्दाखेरि दर्शकवृन्द भुन्टीले रुँदै रुँदै हात जोडेर किन यस्तो गर्नुहुन्छ, मलाई यहीँ राख्नुहोस् न, म कहाँ जाने ठाउँ पनि कहाँ छ र भन्दै बिन्ती गरिरहेकी थिइन्। दर्शकवृन्द, उनले भन्दै गर्दाखेरि त जस्तो मान्छे मेरो लागि सुहाउँदैन सब, त निक्लेर गइहाल भनिरहेका थिए। र त्यसै क्रममा भन्दै थिए उनले, यो पेटको बच्चा के गर्नु भन्दा यो पेटको बच्चा मैले स्याहार्न सक्दैन, टोकलेको नासो मैले किन स्याहार्नु भूपेन्द्रले, तेरो दाइले एक छाक मिठो मसिनो खाना पनि दिँदैन, सक्दैन दिन, त्यसैले होला होइन बच्चा यसरी यहाँ मलाई पठाएको, मैले मिठो मसिनो खुवाउँछु भनेर होला भन्दै थर्काइरहेका थिए दर्शकवृन्द। त्यति भन्दा पनि भुन्टीले दर्शकवृन्द रुँदै रुँदै माफी मागिरहेकी थिइन् र उनले त्यहाँबाट उनलाई गला त्याएर निकाल्छन्। दर्शकवृन्द, त्यहाँबाट त निस्केर गइहाल, यहाँ मसँग नरो, अब तेरो लागि मलाई ठाउँ छैन यहाँ भन्दै निकालेका थिए। दर्शकवृन्द, भुन्टीले जाँदै भनेकी थिइन्, मलाई जस्तो दुःख तपाईँलाई नपरोस्, किनभने तपाईँले जति दुःख दिनुभएको छ मलाई कहिले तपाईँलाई त्यस्तो नपरोस्, तर मलाई यसरी दुःख दिनुहुन्छ अर्को अरू कसैलाई नदिनुहोला भन्दै त्यहाँबाट भुन्टी विगतलाई सम्झिँदै निस्केर गएकी छन्। विगतमा भूपेन्द्रले गरेका बाचाहरूलाई सम्झिँदै गएकी छन्। उता टोकले भने उनलाई खोज्दै खोज्दै हिँडिरहेका थिए। दर्शकवृन्द, उनलाई खोज्दै हिँड्दाखेरि बाटोमा हिँड्दै गर्दा तनावमा थिए। हिँड्दै गर्दाखेरि त्यहाँ पूर्णिमासँग ठोक्किन्छन्। पूर्णिमासँग ठोकिँदै गर्दा कस्तो मान्छे होला, आँखा नदेखिने भन्दै पूर्णिमाले थर्काउन खोज्छिन् र उनले भन्छन्, हजुर तपाईँ त आँखा देख्ने मान्छे, तपाईँ नठोकिनु होला, म त ठोकिएँ, तपाईँले माफ गरिदिनु होला भन्दै त्यहाँ पूर्णिमासँग भन्छन्। पूर्णिमा भने अर्कै केटासँग हिँडिरहेकी छिन्। दर्शकवृन्द, उनी हिँड्दै गर्दाखेरि त्यहाँ टोकले अकन बक्क भएका थिए। साँच्ची नै दर्शकवृन्द, उनले के सोचिरहेका थिए, के भयो? उता उनीसँग माफी माग्दै गर्छिन्, तपाईँ किन रिसाउनु भएको भन्दा तपाईँ जानुहोस् यहाँबाट भनेर ती टोकलेले भन्छन्। केही पर पुगेपछि आफ्नो बोयफ्रेन्डसँग कुरा गर्छिन्, मैले कस्तो श्रीमान पाएँ हुम्ला भन्दै उनले गुनासो गर्छिन् र उनले भन्छन्, तैँले यो छोड्दे पूर्णिमा, तैँले कस्तो श्रीमानसँग बिहे गरिछेस्, यस्तो नबुझ्ने श्रीमानलाई अब डिभोर्स they भन्दा उनले न त छोड्न मान्छ न त मलाई अँगाल्न मान्छ भन्दै त्यहाँ पूर्णिमाले भनिरहेकी थिइन्। दर्शकवृन्द, उनले त्यति भन्दै गर्दा ती व्यक्तिसँग नजिक हुने आँट गरेकी छन्। तैँले पनि अर्कै बिहे गरिस हाल्छस् होला, अब मैले के गर्नु भन्दा मैले अर्कै बिहे गर्नु त पर्यो, नत्र के तँलाई बिहे गर्नु भन्दा उनी हाँसिरहेकी छिन्। दर्शकवृन्द, उनले उनीसँग बिहे गर्न खोजेकी छन्। उता टोकले भने तनाव र टेन्सनमा छन्। दर्शकवृन्द, उनी खोज्दै खोज्दै जाँदा त्यहाँ भेटेका थिए उनीसँग। पूर्णिमा पनि उनी व्यक्तिसँग लागेकी छन्। उता टोकले घरतिर फर्केका छन्। दर्शकवृन्द, उनले सबै त्यो कालो करतुत हेरिरहेका थिए। भूपेन्द्र भने दर्शकवृन्द घरमा ती महिलासँग कुरा गरिरहेका थिए। भुन्टी आएकी थिए, मैले यहाँबाट पठाइदिएँ भनिरहेका थिए भने त्यहाँ ती महिलाले भन्दै थिइन्, ठिक गर्यौ, तर अब भोलिका दिनमा कहिले पनि नजिकिने काम नगर्नु, त्यसलाई जसरी पनि तिम्रो जीवनबाट निकाल्नुपर्छ है भनिरहेकी थिइन्। र भूपेन्द्रले पनि हुन्छ, म त्यस्तो कहिले गर्दैन भनिरहेका थिए। त्यति क्रममा उनी त्यहाँबाट रुमभित्र गएर भुन्टीका फोटाहरू फाल्न थाल्छन्। दर्शकवृन्द, उनी त्यहाँबाट फाल्न खोज्दै गर्दा त्यहाँ उनले विगत सम्झेका छन् र रात कटाएका दिनहरू सम्झेका छन् र भुन्टीको फोटाहरू फुटाल्दै गर्दा त्यहाँ भीम आइपुगेका थिए। भीम आउँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ उनी झस्किएका थिए। भीमले भनेका थिए, के गरेको दाई, भुन्टी भाउजूले के गर्नुभएको छ र त्यस्तो किन यसो गर्नुभएको भन्दै गर्दाखेरि दर्शकवृन्द उनले अब म त्योसँग बस्नु छैन, त्यसको नाम नले भनिरहेका थिए। दर्शकवृन्द उता उनले भन्दै थिए, दाई आउनुभयो भने के गर्नुहुन्छ भन्दा उनी दाई न साई भन्दै कुरा गर्दा त्यहाँ भुवन आइपुगेका थिए। भुवनले आएर एक झापड दिन्छन्, के गरेको तैँले यस्तो भन्दै गर्दा दाई मलाई डिभोर्स गर्नु छ भुन्टीसँग, अब म बस्न सक्दैन भन्दै गर्दा त्यहाँ भुवनले भनेका थिए कि दर्शकवृन्द अब भुन्टीलाई लिएर आइजा भन्दा उनले म ल्याउन सक्दैन, अब उसले ल्याउँदैन भन्दा झापड हानेका थिए। दर्शकवृन्द उनले झापड हान्दै गर्दाखेरि त्यहाँ भूपेन्द्र रिसाएका थिए। भूपेन्द्र अब के गर्लान् त दर्शकवृन्द, फेरि भुवनले मुठी कस्दै थिए। साँच्चीकै अब दुई भाइको झगडा होला या के होला त, हामीले त्यो थाहा पाउनलाई आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ र भुन्टी र भूपेन्द्र एक भएको हामी देख्न चाहन्छौँ र अर्की केटी त्यहाँबाट निक्लेर गएको हेर्न चाहन्छौँ। दर्शकवृन्द उता बालकुमारीले भने आफ्नो छोरी भूमिकाको बिहेको लागि तयारी गरिरहेकी छन्। उनले बिहेको लागि तयारी गर्दै गर्दा दर्शकवृन्द त्यहाँ पैसाको अभाव हुने देखिएको छ। पैसाको अभाव नहोस् पनि कसरी, सबैसँग दर्शकवृन्द गुहार गुहार गरिरहेकी छिन्। भुवनको श्रीमतीसँग पैसा माग्न खोजिरहेकी छिन्, तर भुवनको श्रीमतीले दर्शकवृन्द म पैसा दिँदैन, तपाईँको छोरा र छोरीलाई मैले कहिलेसम्म दिनु, मलाई उनीहरूले कहिले सहयोग गरेका छन् र नन्द र देवरको बिजनेसहरू र उनको समस्या हेर्दा हेर्दै हाम्रो केही छैन यति बेला भनिरहेकी छिन्। दर्शकवृन्द उनले अब म कुनै पनि हालतमा दिन्न भन्दै गर्दा त्यहाँ बालकुमारीले आइडिया लगाएकी छन् र भूमिकालाई भनेकी छन्, भाउजूको वरिपरि जा, भाउजूलाई के चाहिन्छ त्यो कुराहरू माग, भाउजूले के भन्छन् त्यो गर, मालिस गर, टाउको दुखेको छ भने टाउको मालिस गर्दै भन्दै त्यहाँ अराएकी छन्। भूमिका पनि त्यही सरह गरेकी छन्। उता भूमिकालाई भने उनका बोयफ्रेन्डले दुई दुई तोलाको गहना मागिरहेका छन् घरका प्रत्येकजनालाई। उता उनको सातो गएको छ दर्शकवृन्द, के उनले दुई दुई तोलाको गहना दिन सक्लिन् त दर्शकवृन्द? उता भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रिनाले भुन्टीको घरमा भने तनाव सिर्जना भइरहेको छ। तनाव सिर्जना नहोस् पनि कसरी, उता आमा भने भर्खर भर्खर तङ्ग्रिएकी छन्। उनी बिरामी भएर भर्खर भर्खर थोरै राम्रो हुँदै गर्दा फेरि भुन्टीको घर बिग्रिन थालेको छ। दर्शकवृन्द भुन्टीले के अब साँच्चै नै सधैँका लागि भूपेन्द्रलाई गुमाउलिन् त? मेरो बेबे I love you भन्दै गरेकी ती भूपेन्द्रसँग लागेकी महिलाले के गर्लिन् त दर्शकवृन्द? उनले भने जस्तै सबै कुराहरू गर्न सक्लिन् त? उनीसँग बिहे गर्न सक्लिन् त? के उनी पनि अर्कैकी श्रीमती होलिन् त दर्शकवृन्द? के उनीसँग बिहे गर्लिन् त? उता अब लास्टमा जसरी झापड हानेका थिए ती भुवनले, अब भूपेन्द्र र भुवनको झगडा होला या के होला त? हामीले यो सबै कुरा थाहा पाउनलाई आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, नमस्ते।